जीवाणुहरूलाई चाहिँ के अरे निर्मूल गर्नका लागि, निर्जीवीकरण गर्नका लागि जुन औषधिहरू प्रयोग गरिन्छ त्यही ग्यास चाहिँ यसबाट निर्मित हुन्छ। मतलब यो धुवाँ जहाँ जहाँसम्म जान्छ त्यहाँसम्मका हानिकारक जीवाणुहरूलाई यसले ध्वस्त गर्छ। यसलाई अब यो चाहिँ के अरे म यहाँ चाहिँ गौमूत्र मिलाउँछु। यो भाँडो सानो भएको हुनाले खोल्दैन, ठुलो गिलासमा भयो मिल्थ्यो। यो पानी चाहिँ अब जस्ताको तस्तै पहिला अब यो हामी जन्मिने बेलामा हाम्रो शरीर यस्तै निर्मल हुन्छ, स्वच्छ पानी जस्तै निर्मल हुन्छ, कुनै किसिमको विषहरू चाहिँ शरीरमा प्रवेश गरेको हुँदैन। 7 भन्दा माथितिर गयो भने अल्कालाइन बन्दै जान्छ, क्षारीय बन्दै जान्छ, शरीरका लागि फाइदाजनक भयो, लाभकारी भयो। र 7 भन्दा तलतिर झर्दै गयो भनेपछि यो शरीरका लागि हानिकारक बन्दै जान्छ। यो नमस्ते, म प्रेम आर्य। म अहिले आफ्नै स्वदेशमा केही गरौँ भन्ने उद्देश्यले विदेशको रोजगार समस्त चाहिँ के अरे विदेशतिरका चाहिँ कमाइ कजाइ सब छोडेर आफ्नै देशमा चाहिँ अब हाम्रो पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा चाहिँ के अरे विद्वान पुर्खाहरूले गरेको जुन परम्परागत जुन पेसा छ एउटा गौपालन, यसैलाई अहिलेको विश्वको आधुनिक विज्ञान सम्मत तरिकाले जोड्ने र यसैलाई चाहिँ व्यवसायीकरण गर्ने उद्देश्यले म लगायत हाम्रो चाहिँ सुन्दर चौधरी दाजु, हामी दुईजना यहाँबाट चाहिँ पन्चगव्य चिकित्सा अध्ययन गर्न चाहिँ हामी मद्रास जान्छौँ। हाम्रो नियमित अध्ययन चलिराखेको छ र यो अध्ययनकै क्रममा हाम्रो चाहिँ गुरुकुलमा बुझाउनु पर्ने चाहिँ हामीले दिनुपर्ने चाहिँ हाम्रो जुन प्रयोगात्मक कक्षाहरू जो हामीले चाहिँ उत्पादन चाहिँ गर्छौँ त्यो उत्पादनमा चाहिँ हामी व्यस्त छौँ। र हुन त यो कुरो नयाँ कुरो पनि होइन, अङ्ग्रेजीमा रिसर्च भनिन्छ। रिसर्च मतलब पहिले सर्च भइसक्यो होला, फेरि पुनः चाहिँ सर्च गरेको पनि हो यो। यसलाई कसले नयाँ पनि भन्नु पर्दैन हामीले। हुनसक्छ विगतमा कुनै कालखण्डमा कुनै कारणवश शिक्षा नीति त्यस्तै र हाम्रो प्रमाद भनौँ, हाम्रो आलस्य भनौँ, अथवा चाहिँ कुनै कारणवश यो ज्ञान चाहिँ लुप्त भयो, कुनै कारणवश ज्ञान त यथावत थियो, लुप्त भयो। त्यही लुप्त भयो ज्ञानलाई चाहिँ उजागर गरेर अहिले नयाँ पुस्तामा चाहिँ यो ज्ञानलाई अब हामीले हस्तान्तरण गरौँ र यसलाई पनि चाहिँ गाई जसरी चाहिँ सडक सडकमा चाहिँ भौतारिरहे त्यसको पनि व्यवस्थित चाहिँ बसोबास फेरि गाईलाई चाहिँ हामीले पुनः घरमा चाहिँ स्थान दिने उद्देश्यले चाहिँ हामी चाहिँ यो काम थालनी गरेका छौँ। किन चाहिँ गाईलाई मात्रै हामीले ध्यान दियौँ त, भैँसीलाई, जर्सीलाई होइन पनि, जर्सीलाई पनि गाई भनिन्छ भन्न त हामी जर्सीलाई गाई भन्दैनौँ। मतलब गाईबाट हुनुपर्ने जो प्राप्त गर्नुपर्ने गाईका प्रत्यक्ष प्राप्त गव्य, गौमूत्र, गौँ, गोबर, दुध, तिनवटा प्रत्यक्ष प्राप्त र दुधबाट चाहिँ के अरे अप्रत्यक्ष रूपबाट चाहिँ प्रशोधित रूपमा चाहिँ अरू दुईवटा गव्य मिलाएर पन्चगव्य जुन पाँचवटा गव्यहरू हुन् गाईका, यसैलाई हामीले चिकित्सा क्षेत्रमा चाहिँ जोड्ने। जस्तो सामान्य रुघाखोकीदेखि लिएर चाहिँ एलोपेथीमा उपचार नहुने रोग क्यान्सरसम्मको लागि हामीले पञ्चगव्यबाट चाहिँ के अरे सफल उपचार चाहिँ के अरे गर्न सम्भव छ भनेर चाहिँ हामी यो लाइनमा लागेका छौँ। सम्भव पनि छ। हाम्रो भारतमा त चाहिँ यो स्थापित भइसकेको छ, भारत सरकारले पनि मान्यता दिइसकेको छ र नेपालमा भने हामी चाहिँ अब नै सङ्घर्षरत छौँ। आएर पनि हामीहरू चाहिँ ठुलो सङ्घर्ष गर्नुपर्ने स्थिति छ। त्यसका लागि मैले केही उत्पादन चाहिँ थोरै यहाँ चाहिँ बनाएर ल्याएको छु। हुन त मेरो प्रयोगशालामा चाहिँ थुप्रै खालको औषधिहरू चाहिँ थुप्रै खालको उत्पादन छन्, जस्तो कृषिसँग सम्बन्धित हामी गर्न सक्छौँ। हाम्रो मूल उद्देश्य पनि यही हो कि कृषिलाई विषमुक्त खेती कसरी गर्ने, स्वावलम्बी किसानलाई कसरी स्वावलम्बी बनाउने र यही मार्फत चाहिँ राष्ट्रलाई समृद्ध कसरी बनाउने। हाम्रो नारा छ विषमुक्त खेती, स्वावलम्बी किसान र समृद्ध राष्ट्र। यो केवल गाईसँग सम्बन्ध रहेर राखेर मात्रै सम्भव छ। हाम्रो सनातन संस्कृतिको मूलमा चाहिँ गौ छिन्। गौ, मानव, कृषि र चाहिँ हाम्रो सनातन संस्कृति तिनवटा चाहिँ गौसँग सम्बन्धित छ। त्यसकारण जति पनि कृषि नीतिहरू, जति पनि अर्थनीतिहरू, जति पनि राजनीतिहरू, जति पनि चाहिँ नीति चाहिँ छ गौसँग चाहिँ सम्बन्ध राखेर हामीले चाहिँ त्यो नीति निर्धारण गऱ्यौँ भने हामी सफल पनि हुन सक्छौँ। त्यसकारणले जस्तो एक बिघा खेतको लागि हामीले सामान्य तरिकाले युरियालाई छोडिदिउँ, डिएपीलाई छोडिदिउँ, पोटासलाई छोडिदिउँ, super phosphate, phosphate, triple phosphate जति पनि छन् रासायनिक मल खादहरू लगायत चाहिँ कीट नियन्त्रकको नाममा चाहिँ भयङ्कर विषादीहरूको चाहिँ अहिले चाहिँ कृषिहरूमा चाहिँ प्रयोग भइराखेको छ। त्यसको कारणले जन्मजात चाहिँ ब्लड क्यान्सर, जन्मजात चाहिँ रोगी व्यक्तिहरू चाहिँ भएर चाहिँ हाम्रो सन्तानहरू जन्म भइरहेछ। यसको मूल कारण भनेकै हाम्रो कृषिमा रासायनिक तत्त्वहरूको चाहिँ प्रयोग।
जमिन बन्जर भइरहेको छ एउटा कुरो, अर्को कुरो त्यसबाट उत्पादन फसलले चाहिँ के अरे मान्छेलाई रोगी बनाइराखेको छ। यदि हामीले गौवंशमा आधारित कृषि प्रणाली मात्रै सुरुवात गऱ्यौँ भनेपछि हामी पूर्ण रूपमा चाहिँ कृषिलाई विषमुक्त गर्न सक्छौँ, किसान स्वावलम्बी बन्छ, राष्ट्र समृद्ध बन्छ। यो चाहिँ के अरे उद्देश्य के गर्ने त भने गोबर 15 किलो गोबर, 15 लिटर गोमूत्र, 1 किलो कुनै पनि दलहनको पिठो, 1 किलो भेली गुड भनिन्छ, अनि 1 किलो चाहिँ के अरे कुनै पुरानो वृक्ष मुनिको माटो, धेरै वर्ष मुनि वृक्ष चाहिँ जुन पुरानो वृक्ष हो जस्तो पिपल, बर लगायत चाहिँ निम, ठुला ठुला वृक्ष, आँप भन्नु ठुलै, त्यो वृक्ष मुनिको माटो 1 किलो ल्याएर त्यहाँ जीवाणुहरू चाहिँ प्रशस्त मात्रामा हुन्छ, त्यसलाई बनाएर एउटा प्लास्टिकको ड्रममा चाहिँ सबै हालेर चाहिँ घोलेर एउटा चाहिँ कपडाले ढाकेर राखिदिने, त्यो 15 दिनमा तयार हुन्छ। दैनिक एकचोटि चलाउनुपर्छ त्यसलाई। अनि 15 दिनपछि फेरि त्यसमा 150 लिटर चाहिँ पानी मिलाएर खेतमा चाहिँ के अरे छर्कने। फसल छर्नुभन्दा रोप्नुभन्दा अगाडि भूमि तयार गर्ने बेला त्यसलाई एकचोटि राख्ने, अनि त्यसपछिबाट हामीले त्यसलाई कुनै पनि एउटा फसल छ भने त्यसलाई 3 पटकसम्म हामीले चाहिँ त्यो मल चाहिँ तयार गरेर चाहिँ छर्न सक्छौँ। यसबाट हाम्रो के हुन्छ भने कृषिको किसानको जो लागत हो जिरो बजेट पनि जान्छ त्यसबाट, र त्यसबाट उत्पादन हुने चाहिँ जति पनि फसल छ त्यो कृषिको चाहिँ किसानको खुद फाइदा, त्यसबाट चाहिँ नेट प्रफिट चाहिँ त्यो हुन्छ। त्यसमा अहिले जस्तो 500 किलो चाहिँ के अरे मकैको बिउ ल्याएर 100 रुपियाँ चाहिँ के अरे लम्बर बेच्नुपर्ने, 20 रुपियाँ किलो बेच्नुपर्ने किसानलाई बाध्यता छ। यदि हामी त्यस्तो अवस्था आयो भनेपछि हामी बिउ पनि घरमा राख्न सिकाउँछौँ किसानलाई। पूर्ण रूपमा चाहिँ के अरे रासायनिक मल नपाएर चाहिँ अहिले हाहाकार छ, त्यो पनि बन्द हुन्छ र कृषि चाहिँ स्वावलम्बी बन्छ। त्यति मात्र नभएर म व्यक्ति स्वयं सफा स्वच्छ स्वस्थ रहन्छु, मेरो परिवार स्वस्थ रहन्छ, मेरो समाज स्वस्थ रहन्छ, राष्ट्र स्वस्थ रहन्छ। स्वास्थ्य क्षेत्रमा सबभन्दा बढी खर्च भइरहेछ हाम्रो, त्यसलाई पनि न्यूनीकरण गर्न सकियो, त्यसलाई रोक्न सकियो भने पनि ठुलो कमाइ हुन्छ। र रोजगार गर्न चाहने बेरोजगार जो जसले भन्छ, जो बेरोजगार युवा छ, जसले पैसा कमाउन चाहन्छ, त्यसले पनि गाईसँग सम्बन्धित राखेर पैसा कमाउन सक्छ। गाईलाई व्यवसायीकरण गर्न सक्यौँ भने गोमूत्रबाट चाहिँ के अरे टन्न धेरै किसिमको चाहिँ के अरे उत्पादन गर्न सकिन्छ, गोबरबाट चाहिँ धेरै किसिमको उत्पादनहरू बनाउन सकिन्छ। त्यसैले भनिन्छ गोमय वसते लक्ष्मी गोमूत्र धनवन्तरी भनेर भनिन्छ। लक्ष्मी भनेको चाहिँ के अरे धनकी देवी हुन्। यदि हामीले गोबरको चाहिँ के अरे प्रयोग गर्न सक्यौँ भने हामी धनी पनि बन्न सक्छौँ, र हामीले गोमूत्रको चाहिँ प्रयोग गर्न सक्यौँ भने धनवन्तरी भनेको आरोग्यका देवता हुन्, र गोमूत्रबाट चाहिँ के अरे हामीले सर्वरोगलाई चाहिँ के अरे समाप्त गर्न सकिने क्षमता गोमूत्रमा छ। त्यसका लागि चाहिँ मैले सामान्य चाहिँ हाम्रो यो पन्चगव्य नासिका घृत भनिन्छ यसलाई। यो गाईको घिउबाट वैदिक विधिबाट तयार गरिएको गाईको घिउ हुन्छ। त्यसमा अरू अन्य 4वटा गव्य मिलाएर यसलाई चाहिँ पकाइन्छ, एउटा जडीबुटीहरू मिलाएर यो विशेष विधिबाट तयार गरिन्छ। यो घाँटीदेखि माथिपट्टिका रोगहरू 108वटा रोगहरूलाई चाहिँ यसले पूर्ण रूपमा निर्मूल गर्न सक्छ। आँखा +/- 2सम्मको चाहिँ ठिक गर्छ, कान नसुन्ने, कानबाट आवाज आउने, अनि आँखा कमजोर देखिने, आँखाबाट के अरे नाकको समस्या, पिनास, जतिसुकै पुरानो पिनास, डिप्रेसन, माइग्रेसन, माइग्रेन लगायतका चाहिँ जति पनि समस्या छन्, जस्तो मिर्गी जाग्ने, ब्रेन हेमरेज भइसकेका मान्छेलाई तत्काल चाहिँ यो उपचार नाकबाट दुई दुई थोपा चाहिँ साँझ बिहान चाहिँ हाल्ने हो भनेपछि यसले 108वटा चाहिँ रोगलाई निर्मूल गर्न सक्छ। कोमामा गएको रोगी पनि यही औषधिले चाहिँ के अरे घरमा फिर्ता हिँडेर आएको चाहिँ छ। यो परीक्षण सफल छ। त्यसकारणले एउटा यो उत्पादन भयो हाम्रो अद्भुत। पैसा कमाउनलाई कहीँ विदेश जानु पर्दैन, पैसा कमाउनलाई चाहिँ हामी गाईको चाहिँ के अरे सम्पर्कमा रहेर चाहिँ हामी पैसा कमाउन सक्छौँ। एउटा यो उत्पादन छ, यो पनि गोमूत्रबाट बनेको उत्पादन हो। यसको चाहिँ डब्बा सब्बा चाहिँ हामी चाहिँ बाहिरबाट ल्याउन सकिन्छ, यहाँ नेपालमा पाए नेपालमा, नत्र बाहिरबाट ल्याउने। र यो भित्रको चाहिँ जति पनि पदार्थ छ यो केवल गोमूत्र हो। गोमूत्रमा हामीले निम प्रयोग गरेका छौँ यसमा, बस अरू केही छैन। यो बाष्पीकृत गरेको चाहिँ गोमूत्र हो। यो भनेको चाहिँ के अरे हाम्रो ह्यान्ड सेनिटाइजर भनिन्छ, अहिले चाहिँ चल्या छ, हल्ला चल्या छ, त्यसको लागि चाहिँ अद्भुत काम गर्छ। जीवाणुनाशक, कीटाणुनाशक, एन्टिब्याक्टेरियल, एन्टिभाइरलको काम गर्छ यसले। लगायत यसले चाहिँ के चर्म रोगहरूलाई, तमाम खालका चाहिँ के शरीरका चाहिँ चिलाउनेहरू, दादहरू चाहिँ छन्, त्यसको लागि पनि यसले अद्भुत काम गर्छ। त्यस्तै गरेर एउटा चाहिँ छ यो गाईको चाहिँ के अरे गोबरबाट बनेको चाहिँ के अरे गुइठा हो। यसरी हामीले यसलाई चाहिँ के अरे हामीले आफ्नो दैनिक अग्निहोत्र गर्दा, हवन कार्यक्रम गर्दा, घरमा धार्मिक कार्यक्रम गर्छौँ, त्यसमा हवनको रूपमा चाहिँ यसलाई हवन सामग्रीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। र केही पनि छैन, धार्मिक कार्यक्रममा आउँदैन, गर्न जान्दैन, आलस्य छ भने पनि केही गर्नु पर्दैन। यसमा गुइठालाई निकालेर एक चम्मच अक्षता, एक चम्मच गाईको वैदिक विधिबाट निर्माण गरेको घिउ र एउटा कपुर, बाल्ने कपुर राखेर दैनिक साँझ बिहान चाहिँ हामीले यसलाई जलाउने घरमा र घरमा चाहिँ हरेक कोठा कोठामा चाहिँ यसलाई घुमाउने गऱ्यौँ भने यसबाट निस्किने धुवाँ भनेको प्रदूषित वायुलाई चाहिँ शुद्धिकरण गर्ने हो। यसले वायु प्रदूषण गर्दैन, किन यसमा 33% अक्सिजन छ र घिउ 10 ग्राम घिउ चाहिँ के अरे जल्यो भने 10 ग्राम घिउलाई हामीले बाती बनाएर दियो बनाएर बाल्यौँ या 10 ग्राम घिउलाई हामीले अग्निमा हवन गऱ्यौँ भनेपछि त्यो घिउबाट निस्किने जुन भेषज वायु हो त्यसको शक्ति भनेको कति हुन्छ भने 1600 किलो चाहिँ के अरे जति पनि प्रदूषित वायु छ त्यसलाई शुद्धिकरण गर्ने शक्ति हुन्छ गाईको घिउमा। तिनवटा चिज मिल्यो भने यसबाट फर्मेल्डिहाइड र इथिलिन भन्ने चाहिँ ग्यास निस्किन्छ। त्यो ग्यास भनेको के त भनेपछि अपरेसन थिएटरहरूमा जीवाणुहरूलाई चाहिँ के अरे निर्मूल गर्नका लागि, निर्जीवीकरण गर्नका लागि जुन औषधिहरू प्रयोग गरिन्छ त्यही ग्यास चाहिँ यसबाट निर्मित हुन्छ। मतलब यो धुवाँ जहाँ जहाँसम्म जान्छ त्यहाँसम्मका हानिकारक जीवाणुहरूलाई यसले ध्वस्त गर्छ र लाभदायक जीवाणुहरूलाई यसले केही गर्दैन, फेरि त्यति शक्तिशाली हुन्छ यो। अनि वातावरणमा चाहिँ यसले वायुमण्डलमा अक्सिजनको चाहिँ निर्माण गर्यो। एउटा चाहिँ महत्त्व यो भयो। यति मात्रै गराएर पनि हामीले चाहिँ के अरे आफ्नो आय आर्जनलाई विकसित गर्न सक्छौँ। यति मात्र नभएर हामीले चाहिँ हरेक आर्यघाटहरूमा हरेक अन्त्येष्टि संस्कार हुने चाहिँ जहाँ स्थानहरू छन् त्यहाँ हामीले ठुला ठुला लामा लामा दाउरा बनाएर, गोबरका दाउरा बनाएर त्यहाँ पनि हामीले सप्लाई गर्न सक्छौँ। मृतकको चाहिँ शरीरले सद्गति पनि प्राप्त भयो। अर्को कुरो हामीले जङ्गल पनि जोगाउनमा चाहिँ मद्दत गऱ्यौँ। अर्को कुरो पर्यावरणलाई पनि चाहिँ यसले प्रदूषण हुनबाट रोक्यो। धेरै काम छ गाईको गोबर, त्यस कारणले यो पनि एउटा चाहिँ उत्पादन भयो हाम्रो। त्यस्तै गरेर यो छ, यो हाम्रो चाहिँ के अरे अब म अहिले जाडो मौसममा त लामखुट्टेहरू लाग्दैन, बर्खा लाग्ने बित्तिकै चाहिँ लामखुट्टेहरू लाग्ने सम्भावना हुन्छ। त्यसका लागि चाहिँ यो लामखुट्टे प्रतिबन्धक धुप भनेर चाहिँ भनिन्छ। लामखुट्टेलाई चाहिँ घरमा पस्नबाट प्रतिबन्ध लगाउँछ, यसले केही गर्नु पर्दैन। जाली पनि नलगाउनुहोस् कोठामा, झ्याल ढोका पनि खोलिरहनुहोस्, पर्याप्त मात्रामा चाहिँ अक्सिजनको आवाज जावत हुनु पऱ्यो कोठामा। त्यसका लागि केवल यसलाई चाहिँ सल्काएर राखिदिनुहोस् कोठामा। यसको धुवाँ जहाँ जहाँसम्म जान्छ त्यहाँसम्म लामखुट्टे लगाए चाहिँ कुनै पनि चाहिँ के अरे जीवाणुहरू चाहिँ कीटाणुहरू चाहिँ आउँदैनन्। यो लामखुट्टे धुप। यस्तै गरेर हामीले सुगन्धित धुप पनि बनाउन सक्छौँ। हाम्रा हरेक पूजामा, मन्दिरहरूमा, मठ मन्दिरहरूमा, देवालयहरूमा चाहिँ बाल्ने धुपहरू पनि सिन्के धुपमा अहिले चाहिँ घातक चाहिँ रसायनहरू प्रयोग गरेर बनाइएको छ। एउटा कुरा त बाँसबाट बनाएको छ, सिन्के धुप बाँस बाल्दैनन् हाम्रो संस्कृतिमा, बाँसलाई नजलाउने संस्कृति हाम्रो के अरे पुर्खाहरू ठुला वैज्ञानिक थिए। त्यसकारण यो धुप पनि प्रयोग भयो। गाईको चाहिँ कति महत्त्व रहेछ त अब यहाँ। त्यस्तै गरेर अब यसको बारेमा म एक एक भन्छु अहिले एकछिन। यही गुइठालाई जलाउँदाखेरि, जुन धुवाँ निस्किन्छ त्यो धुवाँमा 33% अक्सिजन छ भने अब यो गुइठालाई जल्दा जल्दै बल्दा बल्दै निभाएर जुन कोइला बनाइन्छ त्यो कोइलाबाट हामीले यो दन्तमञ्जन बनाउँछौँ, दाँत माझ्ने। यो दन्तमञ्जनमा यसमा 46.6% अक्सिजन छ, वृद्धि भयो। प्रोसेस लसको सिद्धान्त यसमा लागू हुँदैन। अहिलेको विज्ञानले त भन्छ हरेक कुनै वस्तुलाई प्रोसेसिङ गर्दाखेरि त्यसमा पाइने तत्त्वहरूमा लस हुँदै जान्छ, तर गौ विज्ञानमा यो नियम लागू हुँदैन। गाईकोमा गोबरमा 23% अक्सिजन थियो, गुइठामा 33% अक्सिजन भयो। अब यसलाई जलाउँदाखेरि यसमा 46% अक्सिजन। अब यसमा हामीले केही जडीबुटीहरू, केही सुगन्धित चिजहरू मिलाएर चाहिँ यसलाई दन्तमञ्जन बनाएका छौँ। यदि हामीले नियमित यसबाट चाहिँ के दाँतलाई चाहिँ माझ्ने, दाँतलाई घोट्ने चाहिँ के काम गऱ्यौँ भने बिहान साँझ यसबाट दाँत र गिजाका चाहिँ समस्त रोगहरू निर्मूल हुन्छन्। समस्त मुखको दुर्गन्ध, सासको दुर्गन्ध पनि मेटाउँछ यसले। यहाँसम्म कि यदि नियमित लामो समयसम्म प्रयोग गर्न सक्यौँ नियमित भने र यो दाँत माझिसकेपछि जो जिब्रोमा कालो लागेको हुन्छ त्यसलाई औँलाले चाहिँ के यसो गरेर ए गरेर दैनिक रूपमा यो गर्दाखेरि के हुन्छ, जसको जिब्रो चाहिँ के लाग्दैन बोल्ने बेला, प्रष्ट जसको चाहिँ आवाज आउँदैन, जसलाई हामीले बाखिने भन्छौँ, त्यस्तो व्यक्तिको पनि यसले उपचार गर्छ, सफल उपचार गर्छ। यो एउटा चाहिँ यसको फाइदा भयो। अब यसलाई पनि हामीले जलायौँ, अब कोइलालाई पनि पुनः जलायौँ भनेपछि भस्म निर्माण हुन्छ। फेरि यसलाई भनिन्छ भस्म। यसलाई फेरि गाईको घिउ हालेर जलाइन्छ, यो भस्म भयो। यो भस्ममा अब हाम्रो अक्सिजन 60% अक्सिजन भयो। यसको मतलब के हो, यदि हामीले यो भस्मलाई पानीमा राखेर दैनिक रूपमा चाहिँ हामीले परिवारमा प्रयोग हुने पानीमा राखेर यसलाई चाहिँ सेवन गऱ्यौँ भने त्यो पानीमा 60% अक्सिजन वृद्धि भयो। मतलब हाम्रो अक्सिजनको अभावबाट हुने कुनै पनि किसिमको शरीरमा चाहिँ के अरे सङ्क्रमणहरू, कुनै पनि किसिमको चाहिँ रोगहरू यसले चाहिँ के अरे आउन दिएन। हस्पिटलमा जान बित्तिकै अक्सिजन लगाइदिन्छ, त्यसको चाहिँ न्यूनीकरण दैनिक हामीले यसको धुप बाल्यौँ, गोबर गुइठा बाल्यौँ र चाहिँ के अरे मञ्जन त्यसो गऱ्यौँ र यसैको चाहिँ पानी खायौँ भने हामीलाई हस्पिटलमा गएर चाहिँ अक्सिजन खानुपर्ने अभाव आउँदैन, समस्या आउँदैन र हामीलाई कुनै पनि सानोतिनो रोगले चाहिँ भेटाउँदैन। शरीरमा अक्सिजन मात्र वृद्धि भयो भने त स्वतः चाहिँ के अरे रोगसँग लड्ने क्षमता आफै वृद्धि गर्छ त्यसले। एउटा यो भयो। अनि अब एउटा चाहिँ यो भयो हाम्रो चर्म रोगका लागि स्नान चूर्ण। यो पनि हाम्रो पञ्चगव्य मिसिएको छ, लगायत माटो छ यसमा। हाम्रो शरीर माटोबाट बन्या हो, माटोमा मिल्ने हो, त्यस कारणले हामीले माटोबाट चाहिँ औषध रहनु हुँदैन।
यो स्नान चूर्ण हो, फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ विभिन्न जडीबुटीहरू चाहिँ मिलाएर र पञ्चगव्य नै पाँचवटै गव्य चाहिँ यसमा मिलाइएको छ। यो स्नान चूर्ण पनि बनाउन सकिन्छ। यो व्यवसायीकरणको चाहिँ काम हुने नि। त्यसपछि यो छ गाईको घिउमा पकाइन्छ। यो गाईका पाँचवटै गव्य चाहिँ यसमा मिलिएको छ। यसमा चाहिँ गोबरको रस निकालिन्छ, गोबरको ताजा गोबर, गोबरलाई भुइँमा खस्नुभन्दा पहिला थापेर त्यसलाई गोबरको रस निकाल्ने, गोमूत्र, दुध, दही, घिउ लगायत सबै चिज मिलाएर यसलाई जडीबुटी हालेर गौतमा पकाइन्छ। गौतमा पकाइसकेपछि यसलाई पूर्ण रूपमा चाहिँ छ्यारको रूपमा चाहिँ परिवर्तन हुन्छ। यो चाहिँ के अरे कोशिका मलम भनिन्छ यसलाई। कोशिका मलम भनेको के त भने शरीरमा कुनै अङ्ग जल्यो, त्यसका कोषहरू निर्माण रोकिए, अब निर्माण हुँदैन, कोशिकाहरू मरे त्यहाँ, अब त्यो पुनर्जीवित हुँदैन तिनी कोषहरू, त्यसलाई पुनर्जीवित गर्ने काम गर्छ यसले। र कुनै घाउहरू कुहियो, सड्यो, सडन भयो घाउमा, कुनै चोट लाग्यो, काटियो र हामीले चाहिँ हाम्रो लापरवाहीले गर्दाखेरि त्यो घाउमा सङ्क्रमित भयो, घाउ चाहिँ कुहिँदै कुहिँदै गयो, एलोपेथीमा उपचार छैन, हात काटेर फाल्नुपर्ने अवस्था आउँछ। त्यस्तो खालको घाउलाई पनि यसले कोष नै पुनर्जीवित गरेर ताजगी काम गर्छ। यो पनि सफल उपचार चाहिँ छ, यसको चाहिँ सफल प्रयोग पनि भइरहेछ। यसको चाहिँ अद्भुत प्रयोग छ। हामीले बिजोरीमा एउटा प्रयोग गरिरहेछौँ, राम्रो चाहिँ परिणाम आइरहेछ यसको। उहाँको चाहिँ खुट्टोको चाहिँ नसा छिन्या थियो, हस्पिटलबाट चाहिँ बिदा दिइसक्यो उहाँलाई, खुट्टो सुन्निएर चाहिँ उसको चाहिँ सडन भइसकेको छ। हामीले चाहिँ यही दिएको छौँ, गोमूत्र सेवन गर्न दिएका छौँ। त्यसपछि उहाँको रिजल्ट पनि राम्रो आएको छ। यो पनि भयो एउटा उत्पादन। अब अर्को गोमूत्र, जसले गोमूत्र ताजा खान सक्नुहुन्छ नियमित अति राम्रो, सक्नुहुन्न अझ राम्रो जडीबुटी पकाउनुहोस्। यसलाई जडीबुटी हालेर खुब राम्रोसँग चाहिँ राम्रो माटोको भाँडोमा यसलाई यसको 30% सम्म चाहिँ यसलाई वाफ बनाएर उडाउनुपर्छ। सुरुमा अमोनिया आउँछ, गोमूत्रमा अमोनिया बढी हुन्छ, कडा हुन्छ त्यो होइन। त्यस कारण त्यसको कडापनलाई चाहिँ गरेर अलिकति न्यूनीकरण गर्नको लागि जडीबुटी पनि हालियो यसमा। लगायत यो जाडो दिन भयो, जति पनि सङ्क्रमण आउँछन् त्यो सङ्क्रमण अनुसारका जडीबुटी चाहिँ यसमा हालेर पकाइन्छ। एउटा यो बेच्न सकिन्छ होइन। त्यस कारणले अब अर्को चाहिँ छ यो, यदि कसैलाई यो खाना मन पर्दैन, यसमा अलिकति चाहिँ के अरे कडा दुर्गन्ध आउँछ, हामीलाई त सुगन्धै आउँछ, कसैलाई दुर्गन्ध लाग्न सक्छ। त्यसका लागि फेरि त्यही गोमूत्रलाई एउटा वाष्पीकरण गर्ने चाहिँ एउटा यन्त्र हुन्छ, त्यसमा राखेर चाहिँ यसलाई वाष्पीकृत गरिएको हो। यो यसमा चाहिँ के अरे पसिना जम्मा गरिएको हो। यो यसमा नै यसलाई तुलसी हालेर बनाएको छ, तुलसी अर्क भनिन्छ यसलाई। यो पानीमा मिलाएर खानुपर्छ। गोमूत्र ताजा खाने, सङ्क्रमित व्यक्ति छ भनेपछि एक एक बिर्का 3-3 घन्टा फरकमा, नत्र सामान्य व्यक्ति साँझ बिहान एक एक बिर्का खायो हुन्छ। यो आधा बिर्को एक गिलास पानी मिलाएर खान मिल्छ। यो कडा छ, यो अर्क हो। अनि अब यसको चाहिँ के अरे पैसा कति कमाइन्छ महिनामा भन्ने कुरो म पछि भनौँला। अनि त्यसपछि अब हामीले कृषिमा हाल्ने मलको बारेमा त मैले भने अघि, जमिनलाई उर्वरा बनाउनको लागि। अब बाई कथम कदाचित हाम्रो चाहिँ फसलमा, तरकारी खेतीमा, धान खेतीमा, मकै खेतीमा हरेकमा किरोले आक्रमण गर्यो, कीटले आक्रमण गर्यो, रोगले आक्रमण गर्यो भनेपछि त्यो पनि जैविक कीट नियन्त्रक, कुनै पनि रोगका कीटाणुहरूलाई चाहिँ मार्न सक्ने, भगाउन सक्ने चाहिँ क्षमता यो गोमूत्रबाट बनेको औषधिहरू छ। यसका लागि कुनै टाढा केही जानु पर्दैन, कुनै अमेरिकाबाट चाहिँ कुनै किसिमको प्रविधि हामीले ल्याउनु पर्दैन, केही किसिमको कुनै आयात पनि गर्नु पर्दैन, कुनै किसिमको खर्च पनि लाग्दैन हामीमा। जिरो बजेटबाट बनेको केवल गोमूत्र। गोमूत्र हामीले गाई पालौँ, निःशुल्कमा प्राप्त भयो। निःशुल्कमा चाहिँ प्रकृतिले दिएको चाहिँ ईश्वर प्रदत्त हरेक किसिमका चाहिँ हाम्रो जडीबुटीहरू चाहिँ गाउँघरमा छन्, जस्तो निम, धतुरो, आरुको पात, पाती, आँख, अरिल, अनि त्यसपछि त्यस्तै लगायत चाहिँ के अरे यो सरिफा लगायत जुन जुन पात पतिङ्गरहरूलाई, घाँसहरूलाई गाईले खाँदैनन् तिनै पातहरूलाई कुटेर गोमूत्रमा हालेर पकाइन्छ। त्यसमा खुर्सानीको धुलो अथवा ताजा खुर्सानी भए पनि भयो, अनि सुर्ती, अनि टिमुर र लसुन मिलाएर यो पकाइन्छ, बनाइन्छ। यो कीटनाशक यसमा 20 बोतल अरू पानी मिलाएर छर्कने हो। यत्तिकै छर्कन मिल्दैन, यो कडा हुन्छ, भस्म गराएर जलाइदिन सक्छ। एक बोतलमा 20 बोतल पानी मिलाएर, 20 भाग पानी मिलाएर चाहिँ छर्किने अद्भुत प्रयोग छ यसमा। त्यस्तै गरेर अब चाहिँ के अरे यिनी प्रमुख उत्पादनहरू, सामान्य उत्पादन यही भयो अहिले हाम्रा। अब विशिष्टीकरण चाहिँ यसमा जाँदाखेरि त हामी तमाम खालको उत्पादन गर्न सक्छौँ। यदि पैसा कमाउन चाहने, व्यवसाय गर्न चाहने व्यक्तिलाई विदेशमा गर्ने मेहनतलाई आफ्नै देशमा गर्छु भन्ने चाहिँ के अरे जो युवा हुनुहुन्छ, जो सक्रिय हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ यो प्रेरणा स्रोत चाहिँ के अरे यिनी हुन्। हामीले एउटा गाईबाट केही नभए पनि 20-25 हजार महिनामा चाहिँ कमाउने चाहिँ के अरे योजना चाहिँ के अरे यो। यति भएपछि हामी किन विदेश जानु पर्यो, किन गाली गर्नु पर्यो? गाई काटेर खाए, गाई ट्रकमा हालेर चाहिँ पहाडबाट झुन्ड्याएर मारिदिए, गाडीले ठोक्यो भने चाहिँ हामी कसैलाई आलोचना गर्नु पर्दैन, कोही चिच्याउनु पनि पर्दैन। सबैले गाई पाल्न सुरु गरौँ, गाई सडकमा जाँदै जाँदैनन्। अनि व्यवसाय गर्नु पनि भयो यसलाई, अनि हाम्रो पर्यावरण पनि रोकियो, माटोको चाहिँ प्रदूषण पनि रोकियो। गाईमा पञ्चमहाभूतलाई चाहिँ नियन्त्रण गर्न सकिने गुण छ। गाईका पञ्चगव्यमा 5वटा महाभूतहरू जो 5 एलिमेन्ट्स भनेर भनिन्छ, तिनीहरूलाई नियन्त्रण गर्ने क्षमता गाईका पञ्चगव्यमा चाहिँ छ। यसको चाहिँ लामो व्याख्या हुनसक्छ, पछि जाउँला। त्यसकारणले अब चाहिँ के अरे गाईको गोमूत्रमा चाहिँ के अरे कति शक्ति छ भन्ने कुरो म एउटा सानो चाहिँ उदाहरण यहाँ चाहिँ के अरे पेस गर्छु, अनि त्यसपछि अरू चाहिँ कुरो गरौँला। यो बेटाडिन भनिन्छ यसलाई अङ्ग्रेजीमा। यो चाहिँ घाउ सफा गर्ने बेटाडिन हो। यो गल्तीले मुखमा पेटभित्र गयो भनेपछि मान्छेको मृत्यु पनि हुनसक्छ, नभए केही घातक चाहिँ परिणाम यसले निकाल्छ। यो किसिमको विष हो। अनि अब यसलाई चाहिँ के अरे हामीले एउटा सानो मार्फत प्रयोग गर्न सक्छौँ। अब यो पानी हो, यसको पानीको बारेमा त अब कति शुद्धिकरण छ अहिले हेरौँला एकछिन। पहिला अब यो हामी जन्मिने बेलामा हाम्रो शरीर यस्तै निर्मल हुन्छ, स्वच्छ पानी जस्तै निर्मल हुन्छ, कुनै किसिमको विषहरू चाहिँ शरीरमा प्रवेश गरेको हुँदैन। गल्ती हुन्छ, रोगको कारण मूल हामी नै हौँ, हामीले नै शरीरलाई रोगी बनाउँछौँ। अब यो निर्मल भयो यस्तै शरीर चाहिँ हाम्रो हुन्छ। अनि अब यसमा चाहिँ हामीहरूले अब यो नमुनाको के अरे यो प्रतीकात्मक रूपमा चाहिँ के अरे मैले यो बेटाडिन हाल्छु यसमा। अब बेटाडिन हालेर चाहिँ यो पानी चाहिँ के अरे प्रदूषित भयो, हाम्रो शरीर मतलब दूषित भयो। अब विषादी चाहिँ खायौँ हामीले, होइन। अब यसलाई चाहिँ के अरे शुद्धिकरण गर्ने चाहिँ के छ त विधि अब, होइन? यो विषादी भयो, अब यसलाई केही नगरेर यो पानी फालेर अर्को नयाँ पानी हालेर पनि होइन, केही नगरेर यसैलाई शुद्धिकरण गर्ने, त्यो एउटा मात्रै चमत्कारिक गुण भएको अद्भुत उत्पादन भनेको केवल हाम्रा स्थानीय गौमातामा मात्रै छ, अन्तमा छैन। भैँसीमा पनि छैन, जर्सीमा पनि छैन, कसैमा पनि छैन। केवल गौमाताको गोमूत्रले मात्रै यसलाई चाहिँ सफा गर्न सक्छ। कसरी सफा गर्न सक्छ यहाँ हेरौँ। अब यो चाहिँ के अरे शुद्ध गोमूत्र हो, यसमा चाहिँ के अरे कुनै चिज पनि मिलाइएको छैन। यसलाई अब यो चाहिँ के अरे म यहाँ चाहिँ गोमूत्र मिलाउँछु। यो भाँडो सानो भएको हुनाले खोल्दैन, ठुलो गिलासमा भयो मिलेको थियो। यो पानी चाहिँ अब जस्ताको तस्तै बन्छ, केही छिनपछि हल्लायो भने बन्छ। ठुलो गिलास भइदिएको भए सजिलो हुन्थ्यो, भएन। त्यसकारण अब यसलाई चाहिँ शुद्धिकरण गरिदियो, पानी जस्ताको तस्तै भयो। अब यही हो। यदि हामीले दैनिक रूपमा गोमूत्र सेवन गर्छौँ भने गोमूत्रले हाम्रो शरीरमा गएर के रियाक्सन गर्छ? यही रियाक्सन गर्छ। भित्र भएको विषलाई अङ्ग्रेजीमा टक्सिन्स भन्यो, जे भन्यो नाममा, त्यसलाई चाहिँ के अरे काट्ने काम गर्छ गोमूत्रले। गोमूत्र एक्लै सफल उपचार त्यत्तिकै भनिँदैन, गोमूत्र धनवन्तरी भन्ने, धनवन्तरीको निवास छ गोमूत्रमा। त्यस कारणले भनेको यसमा चाहिँ के अरे यसलाई गर्ने काम। अब फेरि हामीले चाहिँ के अरे खायौँ त अब विष के गर्ने? अब गोमूत्र पनि खाँदैछौँ, विष पनि खाँदैछौँ। अब विषको प्रभाव पर्छ पर्दैन? यहाँ फेरि हेरौँ, अब यो विषको चाहिँ के अरे प्रभाव पर्न दिन्न गोमूत्रले। अब यो केही छिनपछि घोल्छ, न्यूनीकरण भइजान्छ, यो यसको चाहिँ के अरे प्रभाव पर्दैन। यो ठुलो गिलास भइदियो सजिलो हुन्थ्यो। पानी बन्यो जस्ताको तस्तै सक्यो। अनि गोमत के अरे गाईलाई किन गौमाता भनेको रहेछ त, होइन? गाईको दुध त म जस्ताले हाल्यो भने 100 रुपियाँ लिटर हालौँला, मैले 100 रुपियाँ लिटर हालेर खाइरहेको छु, एकजनालाई ल्याउँछ घरै, होइन? बजारमा 70 रुपियाँ लिटर चाहिँ छ, 70 रुपियाँ लिटर, 35 रुपियाँको आधा लिटर पाइन्छ। मैले 100 रुपियाँको लिटर ल्याएर गौ दुध खाइरहेको छु। 100 रुपियाँ लिटरभन्दा माथि गाई दुध त बिक्दैन, तर गोमूत्र मैले चाहिँ के अरे 600 रुपियाँ लिटर बेचिराखेको छु, होइन? अब पैसा कमाउनलाई विदेश जानुपर्छ, एउटा गाईको गौतलाई 600 रुपियाँ लिटर बेच्न सक्यौँ भने, होइन, कि बाहिर जानुपर्छ? पर्दैन। त्यसकारण यो हो गौ विज्ञानको चमत्कार। अब त्यो भयो। अब खानेपानीमा चाहिँ के अरे हामीलाई कति शुद्ध पानी खाइरहेछौँ, होइन, त्यसको लागि म अलिकति थोरै गरौँ। यो आरओ मेसिन भनिन्छ जसलाई अहिले चाहिँ एउटा चाहिँ खुब भ्रामक प्रचारबाजी चलेको छ। हामी चाहिँ ठुला ठुला पढे लेखेका चाहिँ विद्वानहरू, कलेजको प्रोफेसर छ, विद्यालयको चाहिँ शिक्षक छ, जसले साइन्स पनि पढाउँछ, त्यही साइन्स पढाउने शिक्षकको घरमा आरओ प्लान्ट चाहिँ राखेको छ।
र घरमा फ्रिज रेफ्रिजरेटर राखेको छ। त्यहाँभन्दा मूर्खको लागि भन्ने अब हेर्नुहोस्, किन आरओ प्लान्ट ठिक छैन भने त्यसबाट निस्किने जुन पानी हो त्यो पानी जिरो मिनरलको हुन्छ। एउटा पानीमा पाइने जति पनि खनिज पदार्थहरू हुन् त्यसलाई छानेर पठाउँछ खाली पानी। त्यति मात्र नभए त्यसलाई एसिडिक बनाएर पठाइन्छ। एसिडिक मतलब शरीरलाई रोगग्रस्त बनाउनु छ भने शरीरमा एसिडको चाहिँ भरेपछि मात्रै शरीर रोगग्रस्त बन्छ, नत्र बन्दैन। अब यसमा एउटा पिएच भ्यालु चाहिँ छ, या पिएच स्केल छ। म एकजना भाइ चाहिँ आउनुहोस् यहाँ, यो पिएच स्केल चाहिँ हेर्नुहोस्। अब यो कति स्केलको चाहिँ छ यहाँ भनेपछि थाहा हुन्छ। यो पानीको चाहिँ सामान्य पानीमा सामान्य 7 मानिन्छ पानीको पिएच, हैन। 7 भन्दा माथितिर गयो भने अल्कालाइन बन्दै जान्छ, क्षारीय बन्दै जान्छ, शरीरका लागि फाइदाजनक भयो, लाभकारी भयो। र 7 भन्दा तलतिर झर्दै गयो भनेपछि यो शरीरका लागि हानिकारक बन्दै जान्छ यो। त्यस कारण यसको कलरमा चाहिँ रङ जस्तो आउँछ, त्यही अनुसारको चाहिँ यो भर पर्छ। यसो समातौँ। अब मैले चाहिँ यसमा एउटा औषधि राख्छु। यो पिएच सोलुसन हो, यो पिएच नाप्ने नै सोलुसन हो। यसलाई पानीमा हालेर चाहिँ यो चाहिँ पिएच सोलुसन भनिन्छ यसलाई। एउटा साधारण धाराको पानी भयो गजब हुने होला, कस्तो हुन्थ्यो भन्ने। अब यसलाई चाहिँ हामीले हेरौँ, अब यो कति लेभलमा गयो यहाँ हेरौँ। यो 3.5 आइसक्यो। अब यो 3.5, 3 भन्दा माथि छ, 4 भन्दा मुनि छ। यसको रङ माथि पहेँलो रङ, पानीमा यो रङ आउँदैन कहिले पनि, स्वस्थ पानीमा, अल्कालाइन पानीमा यो आउँदैन। यो भयो। अब यसलाई अब हामी आरओको पानी खाइराखेका छौँ। बाटोमा हिँड्ने बेला त हामीलाई बाध्यता पर्छ, बोतलको पानी खानै पर्छ, घरमा घैँटो पानी छैन, धारोको पानी छैन। त्यसका लागि सधैँभरि के गर्न सकिन्छ, यत्रो सिसीमा एउटामा गोमूत्र राखेर हिँड्नुहोस्। अब गोमूत्रले यसलाई के काम गर्छ हेर्नु होला। अब यसको कमाल, गोमूत्रले अघि एउटा कमाल गर्यो, विषलाई पनि निर्मूल गर्यो। अब यो पानीलाई पनि अब शुद्धिकरण गर्ने, यसलाई गोमूत्र यसमा चाहिँ हालिदिनुहोस्। अब गोमूत्र हाल्न बित्तिकै पानीको रङ परिवर्तन भयो कि भएन? अनि गौ विज्ञान कहाँ छ? अमेरिकामा छ कि नेपालमा छ? विज्ञान पढ्न अमेरिका जानुपर्छ? पर्दैन। विज्ञान पढ्न गाउँमा जानुहोस्, गाई पाल्नुहोस्, आफै वैज्ञानिक बन्नुहुन्छ, कहीँ जानु हुँदैन। विश्वमा नाम आउँछ। नोबेल प्राइज त पाउनुहुन्न, किन नोबेल प्राइज उनकै कब्जामा हुन्छ, हामीलाई प्राइज चाहिँदैन। हामी चाहिँ के अरे ल हेर्नुहोस्, अब यसको चाहिँ के अरे क्षारीयपना भनेको तपाईँको 9.5 भन्दा माथि गयो, अब 10को हाराहारीमा पुगिसक्यो। हेर्नुहोस्, अब तपाईँले यो पानी खानुभयो भने तपाईँलाई कुनै किसिमको त्यस्तो संसारमा कुनै किसिमको त्यस्तो रोग छैन, जीवाणु छैन जसलाई चाहिँ यो पानी खाने मान्छेमा चाहिँ त्यो जीवाणु प्रवेश गर्न सकोस्। त्यसकारण शरीर स्वस्थ राख्नु छ, इम्युनिटी पावर बढाउनु छ, शरीरलाई चाहिँ के अरे एकदमै बलियो वज्र समान बनाउनु छ। राष्ट्र निर्माणको चाहिँ के अरे एउटा चाहिँ के अरे अभियानमा चाहिँ हिँडेका चाहिँ के अरे योद्धाहरूले यो पानी नियमित खानुपर्ने आवश्यक छ। विचार गर्नुहोला सबले। अहिलेलाई यति। ओम नमस्ते।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।